Hello guys, welcome to the Dipesh Shrestha vlogs. र आज म चाहिँ घाँटी छिर्न जाँदैछु राजु बिरला सेभेनसँग अफलाइन प्यासेन्जर्स। गर्मीमा चाहिँ हाम्रो जे होस् डेली जस्तो स्विमिङ भइरहेको छ र म अहिले सनडाउनको अगाडि छु है।
यहाँबाट लगभग अब 8 किलोमिटर जति छ जस पुग्नको लागि। घरबाट चाहिँ 8 किलोमिटर हिँडिसक्यो, ठ्याक्क अब 16 किलोमिटर जति हो टोटल। हाम्रो टिम चाहिँ खै कहाँ पुग्यो, अहिलेसम्म नि आएको छैन।
त्यो बजार कटेर चाहिँ जान त माथिको जस्तो।
अलि सानै टोली आएछ नि है। यस्तो ढिलो गरेर नि हुन्छ, 2 मिनट भनेर 5 मिनट खै
टायरै पङ्चर भयो अरे।
टायर पङ्चर भयो अरे है। त्यो भएर जहिले नि कतै टाढा जाँदै हुनुहुन्छ भने सुरुमा सबै कुरा चेक गरेर आउनुहोस् है, बाइकको है, बाइक स्कुटरको आफ्नो पनि। यो बाटो चाहिँ बल्ल बन्दै रहेछ है, उता पछाडिबाट चाहिँ बनाउँदैछ है, अब यता अगाडिबाट पनि बनाउँदै होला भनेको त नरहेछ। यस 1-2 हप्तामा बन्छ जस्तो छ है यो बाटो चाहिँ। पामे बजार आइपुग्यौँ, पामे बजारबाट अब बिस्तारै जान्छौँ। पामे बजारको अर्को हाइलाइट भनेको उता कुनामा चाहिँ एउटा जलजले झर्ना छ है, त्यहाँ पनि दामी हो। अहिले चाहिँ अलिक पानी सुक्खा छ, त्यही भएर अलिक पानी छैन। पानी परेपछि चाहिँ जे होस् दामी ठाउँ छ कि ऊ त्यो डाँडाको खोप्चोमा छ कि। अब चाहिँ हामी अगाडि है। अर्को चाहिँ यहाँ पनि एउटा ड्याम छ कि है, अहिले चाहिँ पानी नभएर पुरै सुक्खा छ। पानी बर्खा लागेपछि चाहिँ जे होस् मजाको खेल्ने ठाउँ छ कि। हामी ठ्याक्क चाहिँ घाँटी छिनामा आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ हल्का चाहिँ 2 किलोमिटर जति माथि छ, जो त्यो बजार कटेर चाहिँ जानुपर्छ क्या। यो चाहिँ घाँटी छिना हो कि मेन है। र यो बाटो चाहिँ हल्का भयो भने ढलान भएछ है, अगाडि बढ्दैछ काम चाहिँ। अगाडितिर पनि ऊ अगाडि ढलान यो त्यो ठ्याक्क टर्निङसम्म हो कि ढलान गर्नुपर्ने, जो यहाँ चाहिँ गरेछ कि जो सेफ्टी गर्ने है। स्विमिङ गर्न आउँदाखेरि चाहिँ आफू सेफ्टी भएर आउने कि जता पनि होइन, आउँदैन भने चाहिँ पौडी खेल्ने होइन, न चाहिँ ट्युबहरू ल्याउनु, अनि आफू सेफ्ली भएर खेल्नु चाहिँ यही हो। ठ्याक्कै ठाउँ त यहाँ पनि मजाकै छ, मजाको त यहाँ पनि ठाउँ चाहिँ मजाकै छ क्या। माथिको त माथिको जस्तो अलि ठुलो चाहिँ छैन, यहाँ चाहिँ सर्ट स्विमिङ पुल जस्तो चाहिँ खेल्ने चाहिँ मजाको छ।
हेलो हेलो दाइ बोला।
अँ जानु लाग्यो, thank you. Raju भाइ चाहिँ फेरि इन्टरेक्सन गर्दै बसेछ है। ल अब हामी चाहिँ जान्छौँ अगाडि। यताबाट चाहिँ बराङ जान्छ है। बराङ भनेको चाहिँ तपाईँको क्रान्तिको आश्रम छ, मेरो पुरानो भिडियोमा पनि छ, म चाहिँ लिङ्क माथि राख्दैछु है। अब त्यो हो, हामी चाहिँ यहाँबाट लगभग अब 800 मिटर जति छ, त्यसपछि हामी हाम्रो स्पोटमा आइपुग्यौँ। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ है घाँटी छिनामा, जहाँ चाहिँ मेन स्पोट भनेको है यहाँ हो। चट्ट लाएर अब यहाँबाट सरर हाम्रो पुरानो ठाउँ अब पौडी खेलिदिन्छ हामी पनि सरर लाएर। मेरो घरबाट चाहिँ जे होस् 19 किलोमिटर रहेछ।
ए वा
डुबाइ भित्र जाउँ न। आऊ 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 आऊ। हाम्रो सम्झना निश्चय ऊ अब चाहिँ ऊ डर लाग्यो my lord भन्दै ऊ
ओइ मेरो खुट्टा
डुबाइदिने हो सम्झना है।
मारिने म त डुबेको छैन त जस्तो।
नाटक नाटकै हो।
खुट्टा टेक्ने खुट्टा गाह्रो भयो मलाई, मैले मारिदिन्छु।
ल
उता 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 जाँदिनँ कि म।
ओए
बाबु मलाई हेर्ने यिनीहरूले जबरजस्ती लान्छ कि उता नलैजा नलाने।
ल डुब, अब डुब न, पानी पनि टु
वान। म डुबेँ कि प्लिज, म डुबेँ कि, आउनु यता।
डुब्दैन।
डुबे कसम डुबे यार, आउनु यता आउनु। धेरै
ड्राइभर सम्झनाजी है, ड्राइभर भनेको के पानीमा डुब्ने ड्राइभरलाई भन्छ कि ड्राइभर के। अब पानीमा टाउको चाहिँ माथि राख। ओ my God, ल
होइन है,